आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली काङ्ग्रेसमा महाधिवेशन विवाद चर्किरहेको छ। ठिक यही बेला नेपाली क्रिकेटको महाकुम्भ एनपीएल सुरु भएको छ। आज मैले क्रिकेट खेल, मुलुकको राजनीति र काङ्ग्रेस महाधिवेशनभित्रको भद्रगोललाई जोडेर बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ निवर्तमान युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई अभागी ठान्नुहुन्छ कहिलेकाहीँ? सत्ता छोडेर भाग्नु पर्यो नि अस्ति
म अभागी ठान्दिनँ आफ्नो को।
केपी ओली सँगसँगै।
हेर्नु, सरकार भनेको मन्त्री भनेको आउने र जाने काम हो र यो समय भनेको एउटा आन्दोलनकारीको समय भएको हुनाले हाम्रो मन्त्री पद गयो हो, हैन। त्यसमा मेरो कुनै किसिमको पछुतो पनि छैन, कुनै किसिमको गिल्टी पनि छैन मन्त्री पद। तर मेरो एउटै आशा र विश्वास थियो, हाम्रो कार्यकालमा खेलकुद मन्त्रालयको उत्कृष्ट कामहरू हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
म त्यहाँ आउँछु अहिले, तर तपाईँहरू अहिले घर न घाटको जस्तो भएर ज्यान जोगाएर राजनीतिबाट बहिर्गमन त तपाईँहरूको त्यस्तो भयो नि त।
होइन, यो तपाईँहरू घरको घाट भन्दा पनि यो देशको शान्ति सुरक्षाको प्रश्न उठाउनु पर्ने हो। हामीसँग मन्त्रालयमा मात्र होइन, मन्त्री क्वार्टरमा जहाँ 500-400 मान्छे पुलिस र आर्मी र सशस्त्र हुन्छ, त्यस्तो ठाउँमा आश्वासन हुन्छ तपाईँहरू आफ्नो बाहिर भन्दा पनि यहीँ सुरक्षित हुन्छ भन्ने जुन किसिमको आश्वासन
पाउनु भएको थियो तपाईँहरूले?
पाएको थियो
तपाईँहरू बाहिर अघिल्लो दिन हिँड्न खोज्नु भएको थियो।
हामीले त्यही दिनकै बेलुका नै हाम्रो राजीनामा पनि आउनेवाला थियो, बेलुकै नै। त्यही भएको हुनाले होइन, राजीनामा हामीले भोलि बिहान दियौँ। साथीहरूको बिचमा 4-5 जना साथीहरूको बिचमा सल्लाह भयो। सल्लाह भइसकेपछि त्यसपछि हामी 10 बजे राजीनामा दियो र हामी बिहानै निस्कन खोजेको, कोही साथी त निस्कनु पनि भयो, कति साथीहरू सामान पनि पठाइसक्नु भएको छ। हामी आर्मी पुलिस सशस्त्रको आश्वासनले, एसपीको आश्वासनले, सम्पूर्णहरूको आश्वासनले हामी त्यहीँ बस्यौँ र हामी 12 बजेसम्म कुनै पनि चिन्ता थिएन। 12 बजेसम्म कुनै किसिमको चिन्ताहरू
प्रधानमन्त्रीको राजीनामा नआउन्जेलसम्म कुनै समस्या थिएन।
थिएन।
जब प्रधानमन्त्रीको राजीनामा
होइन, प्रधानमन्त्रीको राजीनामा आइसकेपछि अब शान्त हुन्छ भन्ने हाम्रो सोच थियो। तर त्योभन्दा बढी जुन किसिमको घटना घट्यो यो देशमा 23 र 24 गरी यो देशको लागि एउटा ऐतिहासिक दुःखद
पनि कसले धोका दियो? सेनाले, सशस्त्र पुलिस?
होइन। अब पुलिस प्रशासनको हरेक क्षेत्रबाट नै जुन कि कानुन राज्य हुन्छ होइन, त्यो कानुन राज्यमा पालन हुन्छ, निर्देशन हुन्छ, त्यो पालन माथिबाटै कहाँबाट के भयो त्यो कुराहरू सामान्य प्रधानमन्त्री माथि नै थाहा हुन्छ होइन, उनीहरूकै बिचमा थाहा हुन्छ। हामी त्यति पहुँचमा पुग्न सकेनौँ। तर जुन उनीहरूबाट विश्वास
तर तपाईँहरूलाई चाहिँ सुरक्षा निकायले मन्त्री क्वार्टरमै तपाईँहरू सुरक्षित हुनुहुन्छ, हिँड्नु पर्दैन भनेको थियो, सुरुमा भनेको थियो।
सुरुमा यहीँ सुरक्षित हुनुहुन्छ तपाईँहरू। प्रत्येक क्वार्टरमा 4-5 वटा आर्मी थियो र सशक्त थियो र जनपद थियो। प्रत्येक क्वार्टरमा गेटमा त हुने नै भयो होइन, प्रत्येकमा थियो, प्रत्येक घेरेको थियो होइन। जस्तै उदाहरणको लागि सिम्पल एउटा रक्षा मन्त्रालय किन, रक्षा मन्त्रालयको क्वार्टर किन जलेन? 3टा 4टा 5टा आर्मीले तिमीहरू यहाँ सिम्पल कुरा छिरियो भने तिमीहरू उठ्छौ मात्रै वर्डले त्यसलाई धपाएको, वर्डले कुनै गोली चलेन, कुनै चिज चलेन। तिमीहरू यहाँ आउनुभयो भने भाइ राम्रो हुँदैन, त्यति शब्दले तातो गोली खान्छौ भने त्यति शब्दले रिक्वेस्टबाट उनीहरू केही रक्षा मन्त्रालय, त्यहाँ त रक्षा मन्त्री पनि त निस्किसक्नु भएको थियो, सबै हामीसँगै गएको थिए, केही पनि भएन, अरूलाई सबैमा ध्वस्त भयो।
भन्छ रक्षा मन्त्रीको क्वार्टर चाहिँ केही भएन, अरूलाई ध्वस्त बनाइयो। भनेपछि के त आर्मीको भूमिका पनि शङ्कास्पद देखियो लोकतन्त्रप्रति, निर्वाचित सरकारप्रति।
अब मैले शान्ति सुरक्षाको दृष्टिकोणले हामी कमजोर ठान्यौँ। हामी प्रष्ट रूपमा भन्दाखेरि हाम्रो लगानी शान्ति सुरक्षामा जुन किसिमको आर्मीमा भइराखेको छ, पुलिसमा भइराखेको छ, सशस्त्र भइराखेको छ, त्यो कुराहरू हामीले अनुभूति गर्न सकेनौँ।
भनेपछि अस्ति के त सैनिक कु पनि भएको हो कि क्या हो निर्वाचित सरकार अपदस्थ गर्नलाई?
सैनिकको भन्दा पनि अब त्यो माथिको मान्छे जानोस्, तर हामीलाई त्यही आश्वासन दिएको थियो होइन।
तपाईँहरू यहाँ सुरक्षित हुनुहुन्छ भनियो पहिला।
पहिला सुरक्षित हुनुहुन्छ भनियो, सुरक्षित छैन भने कति साल त बस्यो नि साथीहरू घरमा राति नै गएर होइन, सामानहरू कति राति नै होस्, जसलाई अलिकति इन्फर्मेसनहरू कोही बिहान 8 बजे 9 बजे निस्कनु भयो क्वार्टरबाट होइन, कसैलाई त थाहा थियो इन्फर्मेसन।
संसद त आन्दोलनकारीहरूले आगो लगाए, भोलिपल्ट सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, थुप्रै संरचना, राष्ट्रपति कार्यालय नै क्षति जलाउन खोजियो। भनेपछि सुरक्षाको जिम्मा लिएको आर्मीको भूमिका इतिहासमा निर्ममतापूर्वक समीक्षाको विषय चाहिँ भन्ने भयो होइन अब।
पक्कै पनि हामीले देशले आर्मी पुलिसमा जुन किसिमको लगानी छ, जुन किसिमको एउटा कमान्ड र अर्डर थियो, त्यसमा हामीले फिलिङ गरेनौँ। जुन किसिमको सरकारको आर्मी पुलिसमा अहिले पनि प्रशस्त लगानी छ, प्रशस्त छ। अब के कारणले भयो, के कारणले उनीहरू गर्न सकेन त्यो माथि थाहा होला। सामान्य प्रधानमन्त्री राष्ट्रपति उनीहरूको बिचमै छलफल भयो होला त्यो कुराहरू त होइन। तर हामीले यो विश्वास थिएन कि यो देशमा यो किसिमको एकैचोटि सिंहदरबार जल्नु होइन, आर्मी रमिते बन्नु होइन, हाम्रा जुन सर्वोच्च अदालत विभिन्न भनौँ न धरोहरका कुराहरू नेपालको इतिहासमा अहिलेसम्म जति आन्दोलन होस्, जुनसुकै आन्दोलन भयो, यस्तो किसिमको आन्दोलन 2 दिनमा सत्ता परिवर्तनको ठुलो कुरो भएन।
र आर्मी रमिते बन्नु।
सत्ता परिवर्तन आउँछ जान्छ, सत्ता भनेको ठुलो कुरो भएन कि। हामीले मन्त्रीबाट तपाईँहरू राजीनामा दिनुहोस्, हामी दिन तयार थियौँ। तपाईँहरू यो काम गर्नुहोस्, त्यो कामहरू जस नियम कानुनले हामी गर्न तयार थियौँ। तर जुन देशको घटना घट्यो, जुन जेनजी युवाहरूको विद्यार्थीहरूको जुन किसिमको दाग गोली लाग्यो, त्यो गोली पनि एउटा दर्दनाक भन्नुपर्छ, दुःखद हुन्छ। जुन ठाउँमा लाग्नुपर्ने गोली, जुन कि आर्मी पुलिसको सशस्त्रको एउटा हुन्छ नि गोली हान्ने एउटा नियम कानुन हुन्छ, कहाँ हाल्ने के गर्ने, त्यो पनि दुःखद घटना थियो होइन। त्यसपछि सँगसँगै र 24 गते घटना त त्योभन्दा पनि दुर्भाग्य देशको लागि, राज्यको लागि, यो देशमा कल्पना गर्न नसक्ने किसिमको घटनाहरू घटेको छ।
भनेपछि यो तपाईँहरूलाई सत्ताबाट विस्थापित भनेको लोकतन्त्रलाई अपदस्थ गर्ने मात्र होइन, कुनै निरङ्कुश शासन ल्याउने तयारी हो नेपालमा, त्यस्तो लाग्छ तपाईँलाई?
यो देशलाई अब निरङ्कुश ल्याउनु भन्दा पनि यो देशलाई अस्थिर भइराख्ने भन्ने कुरा हामी महसुस गर्छौँ। एउटा एस्टाब्लिस सरकार यो 3 वर्षसम्म होइन न डगमगाउने न डोल्ने कुनै किसिमको संविधान संशोधन गर्थ्यो, लगानी घटनाहरू भइराखेको थियो, लयहरू व्यापक रूपमा समातिसकेको थियो, त्यसलाई अस्थिर
संविधान संशोधन गर्छु भन्दै थियो, विकासलाई लयमा लगेको घटनाहरू सार्वजनिक भइराखेका थिए होइन, पाथीभराबाट आगो लाउन खोजिएको कुरालाई सरकारले नियन्त्रणमा लिएको थियो।
नियन्त्रणमा लिएकै थियो होइन। त्यस कारणले अस्थिर जब कुनै पनि देशमा अस्थिर भइराख्यो भन्ने, सरकार अस्थिर भइराख्यो भने जुनसुकै तरिकाबाट त्यसमा चलखेल गर्ने यहाँका बिचौलियाहरूको, यहाँका व्यक्तिहरूको अथवा विभिन्न ठाउँको देश विदेश मान्छेहरूको चलखेल गर्ने ठाउँ बन्न जान्छ।
अब यो गगन थापाले नै बिचौलियाहरू प्रधानमन्त्रीको बेडरुममै छिर्छन् भनेर भाषण पनि गर्नुभयो त्यही सन्दर्भमा। यो तपाईँ पनि मन्त्री हुनुभयो, बिचौलिया चाहिँ तपाईँहरूलाई र्याइँ र्याइँ नै घुमाउँदा रहेछन्, अनुभूति के गर्नुभयो? तपाईँ त सोझो राजनीति गर्ने मान्छे भनिदिनुहोस् त।
अब अरू कहाँ कहाँ पुग्यो बिचौलिया, कुन ठाउँमा पुग्यो त्यो मलाई थाहा भएन, म त्यति सुरुका गर्नु पनि जानेन, मेरो कहाँ बिचौलिया छिर्न पनि सक्दैन। र बिचौलियाहरूको जुन तरिकाबाट चलखेल गर्छ त्यो बिचौलियाहरू मेरो कहाँ कुनै शर्तमा कुनै अगाडि पनि आउन सक्दैन, किनभने म आफै स्ट्रेट फरवार्ड मान्छे हो होइन। त्यस कारणले मेरो आफ्नो एउटा एम छ, बिचौलिया लान्छ कहाँ? होटलमा लान्छ गफ गर्नलाई। होटलमा खाना पनि खान जाँदैनौँ, होइन? मेरो दुईवटा स्टाइल छ। मलाई भेट्नु कोही व्यक्ति आउँछ भने क्वार्टरमा भेट्नु पर्यो, अथवा दोस्रो भेट्नु पर्यो मेरो स्कुल छ, स्कुलमा भेट्नु पर्यो। चियै खानु छ भने स्कुलमा आउनुहोस्, नस्तै खानु छ भने स्कुलमा आउनुहोस्, होइन, क्वार्टरमा आउनुहोस्। त्योभन्दा म अरू ठाउँमा म कसैसँग लै लैमा जान
तेजुलाल, तपाईँलाई टिएल पनि भन्छन्, तेजुलाल चौधरीलाई बिचौलियाले घुमाउने गर्दैन।
आँटै गर्दैन।
अब म तपाईँलाई लान्छु, तपाईँ युवा तथा खेलकुद मन्त्री भएको बेला देशमा एउटा क्रिकेट रङ्गशाला बन्यो, त्यो त तपाईँलाई गर्व छ होला नि, होइन?
धेरै गर्व। सबभन्दा पहिले त मैले सामान्य प्रधानमन्त्री जुन हाम्रो सरकारको त्यतिखेरको केपी शर्मा ओली सामान्य प्रधानमन्त्री हुनुहुन्थ्यो, पहिलो क्याबिनेटबाट हाम्रो सल्लाह अनुसार यो देशलाई निकै नै क्रिकेटको क्रेज छ, यो देशमा खेलकुदमा निकै नै क्रेज छ, दुई तिनवटा कामहरू हाम्रो कार्यकालमा हुनुपर्छ भन्ने मान्यताको साथ पहिलो हामीले किर्तिपुर रङशालालाई हामीले निकै नै धेरै चुनौतीको बिचमा, किन हाम्रो जग्गा पनि होइन, होइन, टियुको जग्गा सम्झौता गर्नुपर्ने, सम्झौता पनि एक डेढ वर्ष मात्रै बाँकी थियो, होइन, सम्झौता गर्नुपर्ने विभिन्न कुरा हुँदा हुँदै पनि पहिलो क्याबिनेटमा सल्लाह गरेर अब एउटा रङशाला गरौँ भनेर पहिलो क्याबिनेटबाट किर्तिपुर रङशाला फर्स्ट फेजबाट हामीले 25,000को क्यापेसिटीबाट सुरुवात, 15,000बाट सुरुवात गरौँ, लास्टमा यो क्यापेसिटी 25,000को फर्स्ट साइड अर्को एनपिएल दोस्रो एनपिएल हुँदाखेरि यसमा हुनुपर्छ भन्ने मान्यताको साथ 300 दिनभित्रमा हाम्रो टार्गेट 300 दिनभित्र थियो, तर केही डिले हुन गयो, विभिन्न सामानहरू युरोप कन्ट्रीबाट ल्याउनु पर्ने थियो, त्यस कारण डिले हुन गयो।
केपी शर्मा ओली।
त्यस कारणले म आफू पनि गौरवान्वित छु, खुसी पनि छु। हाम्रै सामान्य प्रधानमन्त्री हाम्रो टिमलाई पनि म सम्पूर्णलाई पनि धन्यवाद दिन पनि चाहन्छु।
तपाईँले प्रस्ताव लानुभयो, केपी ओलीले क्याबिनेट नेतृत्व क्याबिनेटमा तुरुन्त सदर भयो, फटाफट काम भयो।
हजुर हजुर, फटाफट काम सुरु भयो तुरन्तै।
तर लाग्दैन तपाईँले अघि अभागी, कहिलेकाहीँ दुर्भाग्य, त्यो उद्घाटन गर्ने दिनमा तेजुलाल चौधरी त्यहाँ हुनु भएन।
होइन, पक्कै पनि जुन किसिमको उतै टाइममा हाम्रै टाइममा मोटामोटी 99% तयारी भइसकेको थियो, दुर्भाग्यवश हाम्रो टाइममा हुन सकेन। तर खेलकुद मन्त्रालयले एउटा कुरा के छ कि सबभन्दा गौरवको कुरा के छ कि छोटो समयमा अहिलेसम्म नेपालको इतिहासमा छोटो समयमा एउटा रङशाला तयार भनेको एउटा यो देशको इतिहास पहिलो हो। 300 दिनमा हाम्रो टार्गेट थियो, केही तल हुन गयो। हामी खुसी छौँ, गौरव छौँ। हाम्रो सम्पूर्ण खेलाडी साथीहरूलाई, क्रिकेट सङ्घलाई, राष्ट्रिय खेलकुद परिषदलाई, खेलकुद मन्त्रालयलाई, नेपाल सरकारलाई मैले धन्यवाद दिनै पर्छ।
तर आज उद्घाटन गर्ने दिनमा तपाईँहरूलाई विस्थापित गरेर बनेको सरकारका सहरी विकास भौतिक मन्त्री, सहरी विकास मन्त्री, ऊर्जा मन्त्री कुलमानजी गमक्क परेर चाहिँ उद्घाटन गर्नु, हस्तान्तरण गर्नुभयो।
अब सबभन्दा पहिले सहरी विकास मन्त्रालयले एउटा बिल्डिङ बनाउने जिम्मा मात्रै हामीले दिएका थियौँ, भनेको मतलब स्टेडियम बनाउने मात्रै जिम्मा दिएका थियौँ। त्यो जग्गा टियुको जग्गा हो। राष्ट्रिय खेलकुद परिषदले यो जग्गालाई लिजमा अथवा भोग चलनमा लिए भोग अधिकार लिएर बनाएको रङशाला हो, नेपाल सरकारले बनाएको रङशाला हो।
भोगाधिकार भन्छ त्यसलाई।
खेलकुद परिषदको सम्झौता छ, भोग चलन छ, त्यसमा ह्यान्डओभर गर्ने कुरा एउटा मैले देख्छु, या त यसमा ह्यान्डओभर गर्ने कुराहरू खेलकुद परिषद मार्फत जानु पर्थ्यो, होइन, यसमा यस्ता कुराहरू सामान्य प्रधानमन्त्रीबाट जानु पर्थ्यो, होइन, प्रधानमन्त्री जानु पर्थ्यो, प्रमुख अतिथि हुनु पर्थ्यो।
ए भनेपछि यो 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 हस्तान्तरणमा प्रधानमन्त्री प्रमुख अतिथि हुनु पर्थ्यो।
एउटा गौरवको प्रोजेक्ट थियो बितेको सरकारको, भनौँ न योभन्दा अगाडिको सरकारको, होइन, त्यसलाई प्रधानमन्त्री जानु पर्थ्यो। किन यत्रो इतिहासमा 300 दिनभन्दा मा हामी गर्ने जुन टार्गेट थियो, एउटा खेलाडीहरूको क्रिकेटको जुन किसिमको नेपालमा क्रेज छ त्यसलाई उत्साह गर्नको लागि, उमङ्ग बढाउनको लागि सामान्य प्रधानमन्त्री जानु पर्थ्यो, ह्यान्डओभर गर्नको लागि होइन। तर एउटा र खेलकुद मन्त्री पनि अहिले हुनुहुन्छ, खेलकुद मन्त्री पनि जानु पर्थ्यो त्यसमा होइन। ह्यान्डओभर गर्नलाई राष्ट्रिय खेलकुद परिषद मार्फत जानु पर्थ्यो, किन लगानी भनेको उहाँहरूले बनाउने जिम्मा, सहरी विकासलाई बनाउने जिम्मा मात्रै दिया हो होइन। यसको सम्पूर्ण पैसाको जिम्मेदारी खेलकुद मन्त्रालयबाट हामी ह्यान्डओभर गरे हो।
भनेपछि खेलकुद मन्त्रीलाई कुलमानजीले पेलपाल पारेर आफूले त्यसको जस लिनुभयो
जस लिने काम उहाँले गर्नुभयो, तर यसमा सामान्य प्रधानमन्त्री जानु पर्थ्यो, किन राष्ट्रिय गौरवको योजना थियो, एउटा युवाहरूको भावना, खेलाडीहरूको भावना, क्रिकेटको भावना र खेलकुद उहाँ पनि गए
भनेपछि प्रधानमन्त्री सुशीला कार्कीले खेलप्रेमीहरूलाई अपमान गर्नुभयो, इग्नोर गर्नुभयो, त्यसको महत्त्व दिनु भएन।
होइन, किनभने त्यो त त्यसको महत्त्व हो, त्यो कुरा हो। सबभन्दा पहिले खेलकुद मन्त्री गएको मलाई थाहा भएन होइन, तर तिनैजना गयो भने झन् राम्रो हुन्छ, किन उहाँले बनाउने काम गर्नुभयो त्यो सहरी विकासले, तर पैसा हाम्रो खेलकुद मन्त्रालय मार्फत पठाएको पैसा हो। अहिले पनि अस्ति पनि हामीले केही दिन अगाडि मात्रै खेलकुद मन्त्रालयबाट 40 म निस्किसकेपछि 40 करोड रुपियाँ फेरि राष्ट्रिय के अरे सहरी विकासमा पठाएको हो होइन। म बजेटै फेरि पनि छुट्याएको थियो दोस्रो फेजलाई,
अब त्यहाँ हिजो त्यो हस्तान्तरण कार्यक्रममा चतुरबहादुर चन्दले केपी ओली तपाईँहरूको नामै लिएर प्रशंसा गर्नुभयो कुलमानजीकै अगाडि। त्यो दृश्य त तपाईँले देख्नुभयो नि होइन?
देखेँ मैले पक्कै पनि।
कुलमानजीले धन्यवाद ज्ञापन गरेको देखिएन।
अब हेर्नु कुलमानजीको के सोच छ, के छ, त्यो उहाँको विषय भयो होइन। के सोचबाट कतिको खेलप्रेमी हो, उहाँको सोचबाट त्यो धन्यवाद किन दिएन, त्यो उहाँको विचार भयो। हामी धन्यवाद पनि लिन चाहेनौँ होइन, दिनुपर्ने हो सामान्य प्रधानमन्त्रीले हो, गत सालको सरकारलाई, बितेको सरकारलाई होइन, प्रधानमन्त्री गइसकेपछि गर्ने हो होइन। अरू अब धन्यवादको हामी लिनुभन्दा पनि यो देशको खेलकुद राम्रो होस्, यो खेलकुद क्रिकेट राम्रो होस्, अब बन्यो, त्यही मेरो सबभन्दा ठुलो कुरो त्यही छ। सम्पूर्ण साथीभाइलाई विषय त्यही नै
तपाईँलाई गौरवको विषय चाहिँ तपाईँ प्रधान मन्त्री भएका बेला सुरु भएको केपी ओली नेतृत्वको सरकारले रङ्गशाला बनायो।
हो, त्यही नै ठुलो हाम्रो गौरव हो होइन।
आजबाट त्यहाँ अब सुविधा सम्पन्न अत्याधुनिक
अब सुविधा, अत्याधुनिक सुविधा सम्पन्न रंगशाला बनेको छ। आज दोस्रो क्रिकेट लाइभ हुँदैछ, त्यसमा सम्पूर्ण जनता खेलप्रेमीलाई कोही प्रत्यक्ष रूपमा कोही अप्रत्यक्ष रूपमा सबै साथीहरूको खेलाडीहरूको त्यसमा भावना जोडेको छ।
मैदानबाट आज क्रिकेट लाइभ हेर्न पाइन्छ अब आजबाट।
त्यसकारण यसलाई दोस्रो एनपिएल सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसमा सहभागी हुने सम्पूर्णलाई होइन, अब सहभागी हुने सम्पूर्ण आठवटै टिमका साथीहरूलाई, देश विदेशका साथीलाई पनि धन्यवाद दिन्छु। तपाईँहरू जित्नुहोस्, उमङ्ग मनाउनुहोस्, सबै खेल्नुहोस्, यो देशको खेलकुदको एउटा राम्रो वातावरण अगाडि बढोस्, यही शुभकामना दिन चाहन्छु।
अरू तपाईँहरूले के के गर्नुभएको थियो खेलकुदमा?
हेर्नुहोस्, मैले हुँदाखेरि ठुलो कुराहरू तिनवटा कुराहरू तपाईँहरूको अगाडि मैले बोल्नै पर्छ आज। एउटा कुरो हाम्रो क्याबिनेटले तिन चारवटा कुराहरू निकै जल्दा बल्दा कुराहरू उठाएको थियो। जस्तै एउटा उदाहरण हाम्रो क्रिकेट रंगशाला हो, दोस्रो हाम्रो सम्पन्नै भइसक्यो, त्यो कार्यक्रमै भइसक्यो, त्यो अब खेल्नै सुरु भइसक्यो आजदेखि।
त्यो सम्पन्नै भइसक्यो, परिणामै आइसक्यो त्यो चाहिँ।
दोस्रो हाम्रो धेरै पुरानो दशरथ रंगशाला भयो, त्यो विश्वबाट अथवा एफएबीबाट त्यसको अहिले मान्यता त्यति चलखेल दिन भइरहेको छैन होइन। त्यसलाई हामी वैकल्पिक रूपमा अर्को हामीले 50,000 क्षमताको रंगशाला बनाउने हामी जग्गा खोजेर तयारी भएको अवस्था थियो।
कहाँ हो यो, कहाँ गर्नु?
यो हाम्रो भक्तपुर नगर के अरे हाम्रो सूर्यबराई नगरपालिकाको इटा टायर हरिसी के अरे इटा टायर कारखाना जुन छ भक्तपुर इटा टायर कारखाना, त्यो जग्गाको अलरेडी सबै चिज भइसक्या हो।
जग्गा चाहिँ
त्यो हाम्रो दोस्रो छ।
भनेपछि तपाईँहरूले अत्याधुनिक फुटबल एउटा रङ्गशाला पनि बनाउन लाग्नु भएको थियो,
अन्तर्राष्ट्रिय रंगशाला 50,000 क्षमताको तयारी भइसकेको, त्यसमा हामीसँग विश्वास छ।
क्षमताको बनाउन तयारीमा थियो।
अहिलेसम्म मन्त्रालयमा खेलकुद परिषदबाट त्यहाँबाट सबै कागजपत्र आएर खेलकुद परिषद मन्त्रालय पुग्न होला। अब गर्ने नगर्ने काम त अब अहिलेको त्यो हो। तेस्रो कुरा हाम्रो भलिबलको लागि पनि हामीले पैसा छुट्याएको थियो अन्तर्राष्ट्रिय कभर हल बनाउने भनेर, जुन कि ठिमीमा नगरपालिकाको सानो ठिमीमा त्यो जग्गा, त्यो आर्मीको पश्चिमतिरको जुन जग्गा छ, कलेजको दक्षिणतिरको जग्गा छ, त्यो जग्गा 30 रोप्ने जग्गा अलरेडी हामीसँग के अरे मन्त्रालयमा ओके अगाडि बढिसकेको कुरा हो त्यो होइन। त्यस्तै गरिकन हामीले धेरै त्यसपछि हामीले खेलकुदको लागि धेरै कुराहरू अगाडि बढाएको थियौँ। अहिले
भनेपछि तपाईँहरूले राम्रो काम गरिरहनु भएको थियो अनि विकासमा पनि तपाईँहरूले धेरै नै गर्नुभएको थियो, अरू देशभरिको विकासमा अरू।
हजुर अरू धेरै मैले भने नि अहिलेसम्म सबभन्दा खेलकुदमा सबभन्दा बजेट आएको पहिलो हो, पहिलो पटक हो। यसै आर्थिक वर्षमा लगभग 4 अरब, पहिले टोटल बजेटको पहिले जम्मा 3 अरब बजेट हुन्थ्यो टोटल बजेट, अहिले 6 अरब बजेट छ खेलकुदमा, डबल बनायो होइन।
ए डबल बनाउनु भयो तपाईँको पालमा।
त्यसमा 4 अरब बजेट त हाम्रो पुँजीगत हो, 4 अरबभन्दा बढी पुँजीगत बजेट हो होइन।
भनेपछि तपाईँको विश्लेषणमा केपी ओली नेतृत्वको तपाईँ काङ्ग्रेस र एमालेको संयुक्त सरकारले देशमा विकासका, स्थिरताका, सुशासनका धेरै कामहरू गरिराखेको थियो, त्यो देख्न नसक्ने शक्तिले तपाईँहरूलाई आगो लगाइदियो।
पक्कै पनि। अब सुशासनको विषयमा अरू मन्त्रालयमा के भयो त्यो मलाई थाहा भएन, अरू ठाउँमा के भयो त्यो कुरा मेरो, तर मेरो मन्त्रालयमा सुशासनको विषयमा म निकै नै कडा रूपमा प्रस्तुत भएको थियो।
जेनजीहरूले त सुशासनै गर्नु भएन तपाईँहरूले भनेर आगो आन्दोलन गरे, उहाँहरूले गरेको आन्दोलनलाई टेकेर चाहिँ मुलुकै ध्वस्त बनाइयो।
होइन, मेरो मन्त्रालयमा तपाईँ देख्न सक्नुहुन्छ, होइन मेरो मन्त्रालय मैले होइन मेरो मन्त्रालय सबैको जिम्मा म लिन सक्दैनौँ होइन, आफ्नो मन्त्रालयको जिम्मा लिने हो। अब तपाईँले एउटा सुशासन हुन्छ, ओपन बोलाउन सक्छु, ओपन चौधरी म देखाउन सक्छु।
तपाईँहरू बोलाउन, ओपन बोलाउन सक्नुहुन्छ जेनजीहरूलाई, आऊ सुशासन के हो, तेजुलाल चौधरीसँग छलफल गरेर आऊ भन्न सक्नुहुन्छ?
अहिले सुशासनको विषयमा म सिम्पल कुरा एउटा उदाहरण दिन्छु। तेजुलाल चौधरी अहिलेसम्म 3 चोटि संसदमा जितेको हो। 3 चोटिमा 1 रुपैयाँ पनि स्वास्थ्यको जुन बिमारी हुन्छ लगभग 12 वर्ष 13 1 रुपैयाँ स्वास्थ्यको सुविधा मैले लिएको छैन, 1 रुपैयाँ पनि, नम्बर 1 है।
एक
नम्बर 2, मन्त्री भइसकेपछि मान्छेहरू यति पैसा कमाउँछ, उति कमाउँछ, यो कमाउँछ भन्ने कुरा अरूले सुन्थ्यो, तर टिएल चौधरी मन्त्री भएपछि उल्टै उसलाई पैसा, आफ्नो व्यक्तिगत पैसा, मेरो स्कुलको पैसा खर्च भएको छ, प्रमाण छ मसँग।
तपाईँसँग प्रमाण छ त्यसको?
कति चेक मैले आफ्नो काटेको छु, स्कुलको चेकमा कति खर्चको लागि दिएको छु। म सिम्पल कुरा हुन्छु, तपाईँहरू 2-3 महिना मेरो मन्त्रालयमा गाडी थिएन, राम्रो गाडी, मैले आफ्नो गाडी 3 महिना चलाएको छु
तर चर्चै भएन।
है, त्यहाँ मन्त्रालय थाहा छ है, तर म प्रचारबाजीमा कम जान्छु। बिग्रियो 1,85,000 टोयोटा गाडी, प्राडो गाडी छ मेरो, 1,85,000 मैले मन्त्रालय रिक्वेस्ट गरेँ, हामीसँग पैसा छैन, मेरो व्यक्तिगत पैसा तिरेँ, नम्बर 1।
गाडीमा गर्नुभयो।
त्यो मैले दोलखा जाँदाखेरि तपाईँलाई थाहा होला, दोलखा पहाडमा पर्छ, बाटोमा जाँदाखेरि खेलकुद मन्त्रालयबाट कुनै पनि व्यक्तिले मलाई 1 रुपियाँ पेस्की लिएर गएन। म बाटोमा खानु पर्यो, गाडीमा तेल हाल्नु पर्यो होइन, 10 जना साथी हुन्छ, एक दिन बस्नलाई त्यहाँको साथीले मात्रै खुवायो, फर्कने बेला उनीहरू पैसा दिने कुरा भएन, बाटोमा खानु पर्यो, गाडीमा तेल हाल्नु पर्यो, कसले दियो 1 रुपियाँ? मैले त्यो भन्छ
तर तपाईँले सुशासनको पक्षमा यति काबिल ढङ्गले चाहिँ सशक्त ढङ्गले उत्रिनु भएको तेजुलाल चौधरी अहिले आफ्नो घर असुरक्षालाई घर छोडेर बाहिर बस्नु परेको छ। परिस्थिति त त्यहाँ पुग्यो नि त
होइन, त्यो वातावरणले हो, मेरो कारणले होइन,
होइन, मुलुक त त्यहाँ त्यस्तोमा पुग्यो नि त होइन।
होइन सुशासन होइन होइन
तपाईँ जस्तो इमान्दार मान्छेहरू पनि त किनभने तपाईँले सुशासनै कायम गर्नु भएन भन्ने आरोप लाग्यो तपाईँहरूमा।
होइन। अब हेर्नुहोस्, मैले सम्पूर्ण मन्त्रालयको, सामान्य प्रधानमन्त्रीको अरूको विषयमा त्यो सरकार भएको नाताले क्याबिनेटमा भएको सुशासनको विषयमा मेरो दुईटा विवाद मात्रै हो क्याबिनेटमा। एउटा कुरा समावेशीको मेरो विवाद त्यहाँ हुन्थ्यो, समावेशी मान्छेहरूको नियुक्तिमा समावेशीको विवाद हुन्थ्यो, अरू कुराहरू मेरो आफ्नो आफ्नो मन्त्रालयको हुन्थ्यो होइन। त्यो कुरा मैले
तर तपाईँहरूको क्याबिनेटले मुलुकमा विकासका लागि थुप्रै काम गरिरहेको थियो, त्यो चाहिँ भन्नुहुन्छ होइन तपाईँ?
म पक्कै पनि
यो देशमा विकास हुन चाहिरहेका थिएनन्, नेपाल समृद्ध बनेको चाहिरहेका थिएनन् ती शक्तिहरूले।
सबै चिज पोजिटिभ गइरहेको थियो। अब कहाँबाट सुशासनको यो मिलेन त्यो मिलेन त्यो हामीसँग थाहा भएन।
तपाईँहरूले संविधान संशोधनको पहिलो बुँदा राखेर सरकार बनाउनु भएको थियो, त्यो चाहिँ ल्याउनु भएन नि त,
पक्कै पनि हामी यो विषयमा क्याबिनेट पनि छलफल भयो, पार्टीभित्र पनि छलफल भयो होइन। तर ल्याउँछु ल्याउँछु एउटा कमिटी गरेर एउटा संविधानविदहरूमा बनाएर अगाडि बढायो भने पोजिटिभ म्यासेज जान्थ्यो, त्यो हामी गर्न सकेनौँ।
सकेन होइन। त्यो कुरामा केपी ओलीले चुक्नु भएकै हो,
सरकार चुक्यो, पार्टी चुक्यो, चुकेकै हो, त्यसमा कुनै शङ्का उपशङ्का नगर्नु।
शेरबहादुर देउबा पार्टी चुकेकै होइन। संविधान संशोधनको एउटा प्रस्ताव मात्रै ल्याइदिएको थियो भने पनि त्यो आगो लाउन चाहने
होइन, कमिटी बनाएर छलफल अगाडि बढाइदियो भने जुन हामीले 14 महिना सरकार भयो, 3 वर्षमा त्यो त केही निचोड त आउँथ्यो। चुनावसम्म त यो संशोधन गर्नुपर्ने, यो गर्नुपर्ने केही कुरा त 50 जना जिल्लामा गएर बुद्धिजीवीसँग छलफल गरेर अगाडि त बढ्थ्यो। त्यो गर्न सक्यो भने धेरै कुराहरू अगाडि बढ्थ्यो।
बढ्थ्यो। त्यसमा तपाईँहरूले गल्ती। अब म आउँछु, तपाईँ काङ्ग्रेसको राजनीति गर्नुहुन्छ नि, तपाईँ काङ्ग्रेसको नेता पनि हो, महाधिवेशनको त जात्रै देखाउनु भयो, केन्द्रीय समिति बस्नु भएको छ, आज भन्ने छ, सार्या छ, भोलिको सूचना जारी गरेका छ, सूचनैबाट स्थगित पनि भइराखेको छ नि त होइन, फेरि भोलिको सूचना जारी भइराखेको छ।
हजुर, भइराखेको छ, भइराखेको छ,
किन देखाएको जात्रा यस्तो काङ्ग्रेस?
भइराखेको। अब सबभन्दा पहिले हामी
काहीँ नभएको जात्रा हाँडीगाउँमा भन्थे पहिला, अहिले काहीँ नभएको जात्रा काङ्ग्रेसमा भन्ने स्थिति त बन्यो।
अहिले जुन किसिममा बजारमा चर्चा परिचर्चा भइरहेछ, हामी के अरे सभापति लगायत कामु सभापति लगायत सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु, जुन किसिमको बिरबलको खिचडी पाके जस्तो देखिन्छ त्यसलाई तुरन्तै समस्या समाधान गर्नुपर्छ है। जुन मार्केटमा चर्चा परिचर्चा भइरहेको छ यसलाई चाँडोभन्दा चाँडो समस्या समाधान, एकदम सिम्पल समस्या समाधानको उपाय छ, सिम्पल। तपाईँहरू सबभन्दा पहिले गर्नुपर्ने थियो 4 वर्षदेखि शेखर कोइरालाले 1 वर्ष 1.5 वर्ष अगाडिदेखि नै तपाईँहरू नियमित अधिवेशन चाँडो घोषणा गर्नु, चाँडो गर्नु, समयमै गर्नुहोस् भनेर बारम्बार
उहाँले भनेर घचघचाइरहनु भएको थियो,
घचघचाइराखेको थियो। कसैले कुनै पनि व्यक्तिले सुन्न सकेन, त्यो कुरा अब बतासै लगाएर बस्नुभयो होइन।
कानमा बतासै लागेन।
अब लास्टमा आएर टाइम पुगेन, यो पुगेन, यो भएन, विभिन्न कुराहरू चर्चा चर्चा भइरहेछ। त्यही सिलसिलामा के भइदियो भन्दाखेरि विशेष अधिवेशनको पनि व्यापक चर्चा भयो। विशेष अधिवेशनको साथीहरू पनि 54% मोटामोटी हस्ताक्षर अभियान पनि सुरुवात भयो, नभएको पनि होइन, दर्ता पनि सबैले भएकै छ। अब नियमित अधिवेशन गर्ने एउटा ग्रुप छ, सँगसँगै त्यसमा विशेष अधिवेशन पनि छ। एउटा के छ, केन्द्रीय कमिटी कति साथीहरू भन्छ यो चुनाव आएको हुनाले चुनाव पछि गर्ने भाइ
आज एजेन्डै आयो नि सहमहामन्त्रीजीको होइन, चुनावपछि गरौँ भन्ने।
होइन, एजेन्डै आयो भनेर एजेन्डै आयो। त्यसमा मेरो एउटा सानो अनुरोध छ सम्पूर्ण साथीहरूलाई, जुन जेनजीको आन्दोलन, युवाहरूको भावना जुन किसिमको आन्दोलन भयो, नेपाली काङ्ग्रेसमा पनि त्यो कुराहरू हुनुपर्छ
ए काङ्ग्रेसभित्र पनि जेनजी आन्दोलन।
भाइ। किनभने त्यो भित्र आएन भने अहिले पनि त्यसमा समावेशी भएन भने युवाहरू यही फेस लिएर एउटा क्लियर हुनुहोस्, मान्छे चाहिन्छ परिवर्तन, एउटा कुरा परिवर्तन र एउटा एजेन्डा। चुनावमा जाँदाखेरि तपाईँ के परिवर्तन गर्नुभयो र तपाईँको एजेन्डा के छ। अब आन्दोलन भयो, युवाहरूको सहभागिता एउटा पार्टीहरूमा, सुशासनको आन्दोलन भयो पार्टीभित्र पनि एउटा कुरा। त्यस कारणले म के आग्रह गर्न चाहन्छु, तपाईँहरू गर्न सक्नुहुन्छ भने नियमित अधिवेशन गर्नुहोस्
पहिलो तपाईँको सुझाव प्रस्ताव।
भयो प्रस्ताव। गर्न सक्नुहुन्न भने केन्द्रीय कमिटीबाट निर्णय गरेर विशेष अधिवेशन एक वर्षको लागि चुनाव अथवा विशेष अधिवेशन गरौँ, गरेर त्यसको अवधि एक वर्ष मात्रै राखौँ जम्मा।
जम्मा।
त्यो जुन केन्द्रीय कमिटी बन्छ केन्द्रको, त्यो एक वर्षको केन्द्रीय कमिटी बन्छ, त्यसले के गर्छ भन्दाखेरि क्रियाशील गर्छ, चुनावको लागि गर्छ अनि चुनावको लागि अगाडि बढ्छ। त्यसपछि नियमित अधिवेशन गरौँ 1-1.5 वर्षपछि होइन। तर अहिले चुनावको अगाडि परिवर्तन गर्न सक्नु भएन भने, यही स्टाइलबाट गयो भने, यही फेस लिएर गयो भने, फेस त होला यही पुरानो नयाँ नयाँ पनि फेस त आउनु पर्यो नि, केन्द्रीय कमिटी नयाँ आउनु पर्यो, पुरानो पनि आउँछ त्यसमा, नयाँ पनि आउला। कम्तीमा त्यो एउटा नयाँ एजेन्डा छलफल गरेर एक हाम्रो के छ यो विशेष अधिवेशन भनेको लामो पिरियडको लागि होइन, फेरि यो अवधि भनेको एक वर्षको लागि हो। यो चुनाव सकिसकेपछि यसको काम एउटा चुनाव चुनावमा सहभागी गराउने, दोस्रो काम भनेको नियमित अधिवेशन क्रियाशीललाई नियमित रूपमा गरेर 15 अधिवेशन गर्ने। त्यो गरेपछि नयाँ व्यक्तिहरू आउँछ फेरि, होइन? अहिले पनि नयाँ आयो, फेरि यो चुनावको लागि नयाँ
तपाईँको पहिलो एउटा के छ भने केन्द्रीय समितिलाई तपाईँको प्रस्ताव अझै पनि एक महिनाको समय छ, तपाईँ नियमित अधिवेशन गरिदिनुहोस्।
हो।
शेरबहादुर देउवाजीलाई, पूर्णबहादुर खड्काजीलाई यही आग्रह तपाईँको
मेरो यही हो। एक महिना समय छ, एक महिना समयमा त्यो सक्नु भएन भने एक वर्षभित्र
छ। त्यो सक्नुहुन्न भने एक वर्षभित्र नियमित महाधिवेशन गर्ने गरी विशेष महाधिवेशन गरिदिनुहोस्।
एक महिना त्यसको अवधि एक वर्ष भयो, विशेष अधिवेशन गर्ने, त्यसको कार्यकाल कति त?
अवधि एक वर्ष।
तर केन्द्रीय कमिटीको निर्णयबाट केन्द्रीय कमिटीले विशेष अधिवेशन गर्ने, त्यसको अवधि कार्यविधि बनाउने, यो गर्ने, त्यो केन्द्रीय कमिटी काम यो गर्ने। यो गरिसकेपछि उसको दुईटा काम मेरो देखिरहेको छु, एउटा चुनावको लागि अगाडि बढ्ने, अर्को काम चुनावपछि अधिवेशनको लागि होइन तयारी गर्ने र कुन तरिकाबाट कार्यविधि बनाएर अगाडि बढ्ने, त्यसको एक वर्ष हो। म सभापतिमा उम्मेदवार भए, म जित्यो भने त म एक वर्षको लागि हो। राम्रो काम गर्छ भने फेरि उसले उठ्न पायो भने उठ्छ। एक वर्षमा नियमित अधिवेशन राम्रो सबै साथीले उसलाई मन पराएको छ, एक वर्षमा राम्रै काम गरेको छ भने त
तर म तपाईँलाई अहिले अब जेनजीहरूले आन्दोलन गर्ने युवा युवा भन्थे, फेरि अब सरकारको अनुहार हेर्दा त भइराखेका भन्दा जेठाहरूको नेतृत्वमा सरकार बन्यो, सबै 70 आसपासका मात्रै मन्त्री भए। तपाईँको महाधिवेशनमा पनि त त्यस्तै हुने सम्भावना पनि त हुन सक्छ। फेरि भन्न चाहिँ युवाको नाम लिने, नेतृत्वमा चाहिँ फेरि अहिले सरकारमा सुशीला कार्कीज्यूहरू 70 आसपासका भए जस्तो तपाईँहरू सबै त्यसकै जित्ने सम्भावना पनि त हुने देखिन्छ।
होइन नेपाली का सम्भावना हुन सक्छ, त्यसमा नकार्न म सक्दिनँ, होइन, नकार्न सक्दैनौँ, त्यसमा पनि हुन सक्छ। तर एउटा कुरा के हुन्छ कि युवाको प्रतिनिधि व्यापक रूपमा वृद्धि हुन्छ। अहिले पनि युवाको
भनेपछि नेतृत्वमा अलि उमेर खाएका केस फुलेका आए पनि केन्द्रीय प्रतिनिधि र तपाईँ चाहिँ महाधिवेशन प्रतिनिधि र नेतृत्वमा चाहिँ युवाहरूको सहभागिता बढ्छ।
त्यसमा सहभागिता कमिटीमा युवाहरूको अहम भूमिका हुन्छ, धेरै सहभागी हुन्छ।
तपाईँले अघि भने चाहिँ अघि मैले क्रिकेटको पनि कुरा गरेँ, अब तपाईँले भनेको नियमित अधिवेशन छक्कै हो रन ठ्याङ्क हान्छ नि क्रिकेटमा,
छक्कै हो हाम्रो लागि, एकदम छक्कै हो।
नियमित अधिवेशन छक्का, विशेष महाधिवेशन चौका।
नियमित अधिवेशन विशेष महाधिवेशन चौका हो होइन, त्यसपछि त्यसलाई विशेष महाधिवेशन गरेर होइन केन्द्रीय कमिटी, फेरि पनि दोहोऱ्याएँ मैले, केन्द्रीय कमिटीबाट एक वर्षको अवधि गरेर विशेष अधिवेशन गर्ने, यही पुस मङ्सिरमै गर्ने अथवा मङ्सिरको भए भ्याउन सकेन भने पुसको फर्स्ट विक त्यो होम नै चुनावमा जाने, चुनाव सक्ने बित्तिकै हामी अधिवेशनको लागि तयारी गर्ने होइन, सकेसम्म स्थानीय चुनावभन्दा पछाडि गर्ने अधिवेशन, सक्छ भने स्थानीय चुनावभन्दा पछाडि अधिवेशन गर्ने। त्यसपछि के हुन्छ, नेपाली काङ्ग्रेसमा स्थानीय तह प्रदेश तहको जुन हुन्छ राम्रो वातावरण बन्छ।
छक्का दाउ हान्ने चक्करमा क्याच आउट हुने, रन चाहिँ हुने खतरा हुन्छ नि त, आउट हुने।
होइन, अहिले एउटा कुरा के छ कि
अनि त्यसो चौका र छक्का हान्ने दाउ हुँदा हुँदै अल आउट हुने खतरा हुन्छ कि हुँदैन यसो भन्नेहरू काङ्ग्रेसमा।
हेर्नुहोस्, अहिले जस्तै म क्रिकेटमा हेर्छु, आजकल क्रिकेटमा युवाहरू धेरै छक्का हानेको छ, बुढाहरू पनि। जस्तै उदाहरणको लागि इन्डियाको क्रिकेटर जुन कि पूर्व क्याप्टनै भन्नु पर्यो, यसले धेरै छक्का हान्ने व्यक्ति हो होइन, रोहित शर्मा होइन, धेरै छक्का धोनी होइन, धेरै छक्का हान्ने व्यक्ति हो।
रोहित शर्मा, महेन्द्र सिंह धोनी,
तिनीहरूको क्रिकेटलाई त एज त गइसक्यो, लगभग लगभग अब 40 पुग्दैछ होइन, क्रिकेट एज त होइन, तर छक्का त हानिरहेछ। त्यसै कारणले छक्का हान्नमा टेक्निक हो होइन। 14 वर्षको केटाले पनि राम्रो छक्का हानेको देखियो अहिले होइन, 14 वर्षको केटा पनि राम्रो छक्का हानेको देखियो, हाम्रै नेपालकै केटाहरू छक्का हानेको एकदम कम एजले पनि देखियो होइन,
देखियो। दिपेन्द्र सिंहले 6वटा बलमा 6वटा छक्का हानेर इन्टरनेसनलमा नामै राखेको छ।
6वटा छक्का हानिदियो, नामै रेकर्डै राखिदियो होइन। त्यस कारणले यो कुराहरू छक्का कसले हान्छ टेक्निक हो होइन, कुन बलमा हान्न सकिन्छ
चाहिँ काङ्ग्रेसमा चाहिँ अब छक्का चौका लाई अब चाहिँ हान्नका लागि चाहिँ बुढा र युवाहरूको मिश्रण बनाउनुपर्छ भन्ने तपाईँको कुरा हो।
मेरो त्यही हो। किनभने त्यहाँ त्यसमा अनुभव पनि चाहिन्छ, जोस भएको पनि चाहिन्छ, जागर भएको व्यक्ति युवाहरू पनि चाहिन्छ, अलिकति अनुभव भएको पनि चाहिन्छ, खरो भएको व्यक्ति पनि चाहिन्छ।
चाहिन्छ। अब के त युवा युवा युवालाई ल्याउने भन्छन् नि त, नेतृत्व युवालाई दिने हो काङ्ग्रेसमा?
होइन, हेर्नुहोस्, युवाले नेतृत्व दिनुभन्दा पनि युवाले ल्याउनु पर्छ भन्ने मान्यता हो।
होइन, मैले नेतृत्वकै कुरा गरेको। टाउको छाता, छाता काङ्ग्रेसमा छाता कसलाई बनाउने? अब बुढाहरूबाट ल्याउने कि उमेरका बुढा? है, मैले फेरि राजनीतिमा बुढा र भर्खरका भन्ने हुँदैन। हेर्नुहोस्,
होइन, राजनीतिकमा बुढा भनेको धेरै बुढाहरू पनि छन् होइन।
नीतिश कुमारले बुढा, नीतिश कुमारले अहिले भर्खरै बिहारको चुनावमा तेजस्वी यादवको पत्ता साफ गरिदिइसके।
होइन, विश्वमा प्रचण्डको के अरे हाम्रो अमेरिकाको राष्ट्रपतिको एज कति, हाम्रो छिमेकी देशको प्रधानमन्त्रीको एज कति, अहिले बिहारमा भर्खर चुनाव भएको उहाँको एज कति, के गर्न नसक्या हो?
80को आसपास, 80को दशकका
अनि गर्न नसक्या हो होइन? जो रिटायर भयो गर्नै नसक्ने युवा त छ नि, गर्न सक्ने हिम्मत भएको मान्छे छ त हाम्रो काङ्ग्रेसभित्रमा, एजै भएको, जस्तै 70को नजिक नजिक होइन भएको छ त, नामै शेखर कोइराला छ नि, किन त ढाँट्ने कुरा गर्ने?
को नाम अब काङ्ग्रेस,
सुशासनको विषयमा अबको नेतृत्व अब शेखर कोइराला दिनुपर्छ अब
ए अब शेखरलाई सभापति बनाउने काङ्ग्रेसमा?
काङ्ग्रेसमा।
कतिपयले यहाँ आएर तपाईँको कुर्सीमा बसेमा होइन गगन गगन भनेका छन् यहाँ।
होइन, गगनलाई पनि म भन्दिनँ, तर उहाँको जोस जागर सबै चाहिन्छ।
त्यो महामन्त्रीमै ठिक हो,
महामन्त्री मैले भन्दिनँ उहाँ महामन्त्रीमा ठिक छ भने होइन, तर उहाँलाई लिएर जानुपर्छ।
उपसभापतिमै ठिक हो उहाँको जोस जाँगर शेखरजीले। तपाईँ चाहिँ अब शेखरलाई सभापति बनाउने तपाईँको खुला घोषणै हो यो।
खुले हो यो मेरो
पूर्णबहादुर कार्यवाहक हुनुहुन्छ अहिले,
होइन। पूर्णबहादुर करवाकलाई हामी मान्यता दिइराखेकै छौँ,
तर काङ्ग्रेस सभापति चाहिँ
तर आउने जुनसुकै अधिवेशन होस्, चाहे विशेष अधिवेशन होस्, चाहे नियमित अधिवेशन होस्, दुईटामा शेखर कोइराला यो काङ्ग्रेसको नेतृत्व गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र म
भनेपछि अब शेखर कोइराला काङ्ग्रेस सभापति भए।
भयो भने अब बनाउनु पर्छ भन्ने मेरो मान्यता हो।
ए शेखरको तपाईँ चाहिँ अन्धभक्तै हुनुहुँदो रहेछ नि त शेखरको।
सम्पूर्ण साथीहरूलाई होइन, सम्पूर्ण साथीलाई म के आग्रह चाहन्छु, सुशासनको दृष्टिमा, काङ्ग्रेसले एकताको दृष्टिकोण, काङ्ग्रेसले अगाडि बढाउने दृष्टिमा अहिले एउटै विकल्प शेखर कोइराला हो।
ए जेनजीहरूले आन्दोलन गर्ने, सुशीला कार्की प्रधानमन्त्री भए जस्तो काङ्ग्रेसमा पनि नेतृत्व हस्तान्तरणको मुद्दा चाहिँ उठाउने, सभापति चाहिँ 70का शेखरलाई ल्याएर बनाउने।
होइन, उहाँ त पहिलो
यही हो छक्का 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 छक्का, यही हो काङ्ग्रेसभित्रको छक्का शेखर सभापति, काङ्ग्रेसभित्रको छक्का।
छक्का यही नै हो, टेक्निकल छक्का यही नै हो, छक्का यही नै हो।
फेरि तपाईँलाई गगनजीहरू कुद्नमा तगडा हुनुहुन्छ, क्याच आउट गरिदिनु होला तपाईँहरूलाई।
होइन, गगनजीसित मेरो कुनै ऊ छैन, गगनजीसित म नजिकै छु, सबैसित म नजिकै छु, त्यसमा टाढा होइन, कसैको छक्का चौका केही अप्ठ्यारो छैन मलाई होइन। म आफ्नै खुट्टामा उभिएको व्यक्ति हो, के
भनेपछि तपाईँहरूले अब त्यो क्याच आउट नगर्ने गरी त्यो 100 मिटर पर शेखरलाई सभापतिमा त्यो छक्का हान्ने हो।
पर छक्का हान्ने हो काङ्ग्रेसभित्र
त्यसो भए काङ्ग्रेसभित्र यो सबै काङ्ग्रेसहरूले खुलेर सुन्ने हुन्छ
खुलेर सुने हुन्छ। अब
त तपाईँ इमान, फेरि तेजुलाल चौधरीले इमान जमान भएको नेता पनि भन्छन् है।
पक्कै पनि है, अबको चाहे विशेष अधिवेशनको होइन, हामी पनि विशेष अधिवेशन पछाडि फर्केका छैनौँ, एउटा क्लियर हुनुहोस्। तर हामीले केन्द्रीय कमिटीले निर्णय गरोस्।
तर तपाईँलाई एउटा भन्छु म, शेखर कोइराला सभापति बनाउनमा कुशल, क्रिकेटमा त बलरको पनि ठुलो भूमिका हुन्छ।
हुन्छ,
धेरै बलरहरू चाहिँ अहिले शेखर कोइरालाका हिजो देखिएका धेरै बलरहरू चाहिँ अहिले गगनजीसँग छन्।
पक्कै पनि गगनजीलाई हाम्रो सँगै छौँ।
डट बल हानिदिए भने कसरी छक्का हान्नुहुन्छ तपाईँहरू?
होइन, डट बल गगनजीले हान्नुहुन्न भन्ने हामीले पूर्ण विश्वास छ।
छक्का छ डट बल आयो भने तपाईँ रनै आउँदैन
होइन, त्यसलाई हामी रोक्न सक्छौँ, साइडबाट मिलाउन सक्छौँ, साइडबाट किक हान्न सक्छौँ, साइडबाट हामीले बललाई चल्न सक्छौँ होइन।
हो, चौका दाउ मात्रै हुन्छ फेरि त्यस्तो बल चाहिँ, त्यसको बल छक्का हपति हुँदैन, चौका दाउ मात्रै हुन्छ, चौका मात्रै हुन्छ।
त्यस कारणले होइन, त्यस कारणले गगनजीसित हाम्रो कुनै किसिमको छैन होइन। गगनजी एकदम काङ्ग्रेसभित्रको जल्दा बल्दा होनहार मात्रै होइन, यो देशको लिडिङ गर्ने, यो देशको प्रधानमन्त्री हुन सक्ने, यो देशको अगाडि बढाउन सक्ने व्यक्ति हो।
तर अलिक दिन कुर्नुहोस्, धेरै गर्नुहोस्, हतारमा काङ्ग्रेसको नेतृत्व नलिनुहोस् भन्ने सुझाव हो तपाईँको।
त्यही नै हो मेरो हतार भन्दा पनि वेट एन्ड पर्खौँ, एउटा मिलेर जाउँ, सहभागी हौँ, होइन, एउटा त्यही मेरो आग्रह छ।
तपाईँ विकासको हुटुटी भएको नेता, जे भए पनि तपाईँकै पालामा देशमा एउटा आज अत्याधुनिक सुविधा सम्पन्न रङ्गशाला बन्यो, तपाईँले एउटा फुटबल ग्राउन्डको परिकल्पना अगाडि बढाउनु भयो, भलिबलको अगाडि बढाउनु भयो। यो देशमा तपाईँले भोगेको राजनीतिको समस्या के हो, विकासको समस्या के भोग्नुभयो?
अब
यो विदेशीहरूकै कारण मात्रै हो कि हामी नेपालीहरूभित्र पनि छ? मलाई अब तपाईँलाई त्यो कुरा भनिदिनुहोस् त।
विकासको सबभन्दा ठुलो कारण भनेको ब्युरोक्रेसी हो,
प्रशासन चटपटाउँदैन थियो,
प्रशासन हो। ब्युरोक्रेसीले विकासको धेरै बुन्दाहरू, धेरै कुराहरू रोक्नमा अहम भूमिका खेल्छ। नेपालको ब्युरोक्रेसी, प्रशासन छिटो छरितो नगर्नेमा, सुशासनमा सँगसँगै रेगुलर गर्न बाधा गर्ने काममा प्रशासनको अहम भूमिका छ।
बाधकै हो। त्यो अस्ति कुलिङ पिरियडमा पनि निजामती विधेयक र्याइँ र्याइँ घुमाइदिएर अब त्यो मुलुक झन् अर्को बर्बादीको दिशामा पुग्यो।
तपाईँहरू देख्नुभयो, म होइन, मैले सबभन्दा राजनीतिक अरूले दोष दिन्छ, साँच्चै सुशासन हेर्ने हो भने राजनीतिकलाई पनि छानबिन होस्, तर सबभन्दा बढी प्रशासनलाई छानबिन हुनुपर्छ।
तपाईँलाई पनि घुमाए, घुमाउन खोजे र्याइँ र्याइँ नै।
घुराएको मात्र होइन, मैले भोगेको।
त राजनीतिले तपाईँले चिर्न सक्नु भएन क्या।
राजनीतिकमा के भयो
प्रशासन पनि चिर्न त फेरि जिम्मेवारी राजनीतिको हो नि त।
होइन, प्रशासनमा के भयो भन्दाखेरि चिर्न खोज्या हो। मलाई त्यसमा धेरै ठाउँबाट असहयोग आयो त्यतिखेर सुरुवातमा। आज क्लियर गर्दैछु तपाईँबाट
तपाईँले चिर्न नसकेको भए त्यो रङ्गशाला पनि बन्दैन थियो,
है। धेरै ठाउँमा म धेरै कुराहरू अगाडि भन्छ, धेरै कुरा अगाडि बढाएको थिएँ म, धेरै चिजमा बाधा अर्चना हुन्थ्यो।
त्यो क्रिकेट मैदान बन्दैन थियो। उहाँहरूको इन्ट्रेस्ट चाहिँ के हो? भोलि अख्तियारमा गएर चाकिनुपर्छ भन्ने हो कि आफ्नो व्यक्तिगत फाइदाको कुरा हो?
त्यो इन्ट्रेस्ट होइन, मलाई जहाँसम्म
हाम्रा कानुनी प्रशासन उदार नहुनमा, जनमुखी नहुनमा, प्रशासन पारदर्शी नहुनमा, प्रशासन जनउत्तरदायी नहुनमा हाम्रा कानुनहरू समस्या हुन् कि उनीहरूको नियत?
होइन, सबभन्दा कानुनहरू त्यही काम गर्नलाई हुने अरूलाई हामीले सोझै लगाउँदा नियत देखियो के
किनभने कानुन पनि उहाँहरूले बनाउनुहुन्छ, फेरि ड्राफ्ट त उहाँहरूले बनाउनुहुन्छ,
बनाउने हो, उहाँले बनाउनुहुन्छ, उहाँहरू जे जे भन्छ त्यही अनुकूल बनाउने र उसको लागि फिट हो भने जे पनि फिट, अरूको लागि फिट हुँदैन।
भनेपछि आफूलाई अनुकूल ड्राफ्ट गर्नुहुन्छ उहाँहरू। नभए उसलाई चित्त बुझेन भने राय मागिदिइहाल्ने होइन, राय माग्दैन घुमाइदिने, रे रे चक्र घुमाइदिने
राय मागिहाल्ने, घुमाइदिने, कहिले अर्थको राय त्यो चाहिँदैन, कति ठाउँमा पैसैको कुरा हुँदैन, होइन त्यहाँ पठाइहाल्यो, पैसा कुरा हुँदैन, खालि कानुनको राय पठाइहाल्ने, के किताबखानाको राय पठाइहाल्ने, यसमा के गर्ने भनेर, अनि त्यही हप्ता चाहिँ झुन्डाइहाल्ने, टाइम लगाइहाल्ने।
भनेपछि पठाइदिइहाल्ने, कानुनको राय पठाइदिइहाल्ने, भने फोटो झुन्डाइदिइहाल्ने होइन। भनेपछि नेपालको प्रशासनलाई पनि निर्मम समीक्षा गर्न जरुरी।
समीक्षा गर्न जरुरी छ। साँच्चै भयो भने जुन लामो पिरियडसम्म जाने जुन कार्यक्रम छ, हामी 7 दिनभित्रमा कार्यक्रम सिद्ध्याउने क्याबिनेटको निर्णय हो। सुशासनको विषयमा कुनै पनि काम एक टेबलबाट अर्कोसम्म जानलाई एउटामा 7 दिनमा सिद्धिसक्नुपर्ने, 1 महिना 3 महिनामै सिद्धिन्थ्यो काम।
भन्नु त्यस्तै कमजोर मन्त्री छ भने त त्यत्तिकै घुमाउँदा रहेछ नि त्यो चक्र
घुमाउँछ घुमाउँछ घुमाउँछ।
होइन, त्यो जालो चाहिँ तपाईँहरूले छोड्न सक्नु भएन।
सुरुवातमा तोड्न सकेन म, मलाई विभिन्न ठाउँमा बाधा अर्चना आयो। क्लियर हुनुहोस्,
भनेपछि यसो भनौँ, अब कानुन निर्माणबाट कर्मचारीहरूलाई मुक्त गर्नुपर्ने रहेछ है।
पक्कै पनि मुक्त गर्नुभन्दा पनि एउटा स्वतन्त्र हुन्छ नि, देशको लागि राष्ट्रलाई कस्तो कानुन चाहिन्छ त्यो बनाउनु पर्छ। व्यक्तिको लागि कानुन बन्ने होइन। यहाँ त व्यक्तिको लागि कानुन बनेको देखियो, मेरो स्वार्थको लागि कानुन बन्ने देखियो, एउटा सचिव मुख्य सचिवको लागि कानुन बन्ने देखियो के होइन
अस्ति फाइलले मुख छोप्दै हिँडेको दृश्यहरू त देखियो नि त, सायद त्यो दृश्य नदेख्यो भए पनि जेनजी आन्दोलन नहुन सक्थ्यो होला।
देखियो होइन होइन। त्यस कारणले कानुन बन्नेको राष्ट्रलाई, देशको लागि, जनताको लागि, सुशासनलाई कानुन बन्ने हो।
भनेपछि अहिलेको प्रशासनलाई यथास्थितिमा राखेर मुलुकमा विकासको परिकल्पना नगरे हुन्छ?
पक्कै पनि हुन्छ विकास। होइन, अहिलेसम्म नेपालमा यत्रो वर्ष भयो, हाम्रै सभापति 4 चोटि 5 चोटि प्रधानमन्त्री भयो, ओली 3 चोटि भयो प्रधानमन्त्री, प्रचण्ड भयो कतिचोटि होइन, किन विकास हुन सकेन?
तिनचोटि हुनुभयो,
ओलीजीको मुटुमा त विकासको ढुकढुकी थियो त,
विकासको ढुकढुकी थियो है ओली साहब।
थियो त। राष्ट्रलाई कसरी विकास गर्ने, सभापति ढुकढुकी थियो, किन विकास हुन सकेन?
5 चोटि प्रधानमन्त्री भएको व्यक्ति विकास त भयो होला, त देख्ने गरी हुनु पर्यो नि त।
तर जस्तो
विकास नभएको होइन, देख्ने गरी हुनु पर्यो नि त।
भ्रष्टाचारको कुरा चाहिँ धेरै नै उठ्यो, के हो त यो?
हेर्नु, भ्रष्टाचारको कुराको विषयमा पक्कै पनि म सुशासन के अरे सार्वजनिक लेखा समितिमा भएको व्यक्ति हो। म 3 चोटि जितेको भएको हुनाले 2 टर्ममा सार्वजनिक लेखा समितिमा बसेको व्यक्ति हो। त्यो विषयमा सार्वजनिक लेखा समिति भ्रष्टाचारको विषयमा निकै नै उजुरी आउँथ्यो र त्यो छानबिन पनि हुन्थ्यो र हामीले त्यसको निर्देशन पनि सम्बन्धित ठाउँमा पठाउँथ्यौँ। हामी कारवाही गर्ने त होइन, पक्कै पनि। तर माथिबाट के हुन्छ त्यो हामीलाई थाहा छैन भन्न पनि भएन, तर पावर त उहाँहरूसँगै हुन्छ कारवाही गर्ने,
माथिबाट भनेको प्रधानमन्त्री
होइन? त्यही हो, माथि भनेको त्यही त हो नि। अब माथि कसलाई भन्ने
भने मुलुकमा सुशासन, विकास र भ्रष्टाचार नियन्त्रणमा केही समस्याहरू छन्, तपाईँले पनि भोग्नुभयो नि त, मन्त्री भएर, सांसद भएर, लेखा समितिको सदस्य भएर, होइन?
छ, होइन भएर होइन, त्यसमा अहम भूमिका कर्मचारीको हुन्छ। फेरि
त्यसलाई घुमाउने ठोकिने चाहिँ कर्मचारीमै गएर हो भनेपछि नेपालमा कर्मचारीमा अपरेसन, अब जेनजी आन्दोलनपछि राजनीतिमा अपरेसन भयो,
ओ गर्नुपर्ने अहिले अपरेसनमा अब कर्मचारीले अपरेसन गर्नुपर्छ। अब सबैको छानबिन गरोस् न, मुलुक बनाउने हो भने सचिवहरूको छानबिन गरौँ त, महानिर्देशकको छानबिन गरौँ न,
मुलुक बनाउने हो भने खुटको,
कसको छोराछोरी अमेरिकामा पढ्दैन, कुन कहाँबाट तलबले पुग्छ?
तर बदनाम चाहिँ राजनीति मात्रै बनाउने होइन।
राजनीति गर्ने बदनाम,
कर्मचारीमाथि छानबिन गरे पनि खुटको खुटो पानीको पानी आउँछ होइन।
पानीको पानी आउँछ,
कुन मन्त्रीले भनेर मैले काम गरेँ पनि भनिदिन्छ नि त उसले, होइन र?
भनिदिन्छ, होस् न,
त्यसपछि राजनीति सङ्लो बनाउने हो भने कर्मचारीमाथि छानबिन, यो तेजुलाल चौधरीको बटम लाइन हो, यो
छानबिन हुनुपर्छ पहिले। माग हो, मेरो माग पनि हो।
माग पनि हो। ल धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म बिदा चाहन्छु। हवस्, नमस्कार।